यसबारेमा अब मेरो विदेशी जीवन त तकरिबन 20 वर्ष मैले विदेशमा बिताएँ। त्यस पछाडि मैले अब सधैँ विदेश बसेर नि भएन। र त्यस अवधिमा मैले सोचेँ अब नेपाल सरकारबाट, आफ्नो प्रदेश सरकारबाट यस्तो सहुलियतहरू, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यस्तो छ उस्तो छ भनेको न्युजहरू विदेशमा हामीले सुनिराखिन्थ्यो। ल नि त अब हामीले यो गर्नु पऱ्यो भनेर केही पैसा आफूले जम्मा गरेको होइन, केही पैसा लोनबाट त्यसो गरेर चाहिँ नि मैले यो फर्म सुचारू गरेको हो।
यो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 जो माछापुच्छ्रे गाउँपालिकाको केन्द्रको रूपमा रहेको छ। यो पर्यटकीय रमणीय स्थलमा हामी आइपुगेका छौँ। दर्शक महानुभावहरू, हामी यहाँलाई यो जुम गरेर यहाँ देखाइरहेका छौँ। यो पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जा यहाँलाई देखाइरहेका छौँ। यो पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जा हुँदै माछापुच्छ्रे गाउँपालिकामा प्रवेश गर्न सकिन्छ। यो ठाउँ हामी देखाइरहेका छौँ। यो पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जाको मिलनचोकबाट 3 किलोमिटर आइसके पछाडि यो माछापुच्छ्रे गाउँपालिकाको केन्द्र लाहाचोकमा प्रवेश गर्न सकिन्छ। माछापुच्छ्रे गाउँपालिका आफैमा एउटा सुन्दर पर्यटकीय ठाउँ हो। यहाँ धेरै व्यवसायहरू सञ्चालन भइरहेका छन्। हामीले हाम्रा दर्शक महानुभावहरूलाई देखाइरहेका छौँ। विभिन्न समयमा हामीले यहाँका उद्यमी व्यवसायीहरूको प्रतिक्रिया पनि लिइरहेका छौँ। आज हामी यसै क्रममा माछापुच्छ्रे गाउँपालिकाको वार्ड नम्बर 4 लाहाचोकमा आइपुगेका छौँ। हामी यहाँहरूलाई आज एउटा सफलताको कथा जो कृषि पेसामा विदेशमा अनुभव सम्हालेर यहाँ गाउँपालिकाको यो केन्द्र, यो माछापुच्छ्रे गाउँपालिकाको 4 नम्बर लाहाचोक बान्टाकुरा ठाउँ हो। यो यहाँ एउटा कृषि फर्म छ। यो फर्मको बारेमा हामी कुराकानी गर्न आइपुगेका छौँ। यो धार्मिक हिसाबले पनि एकदमै पवित्र ठाउँ हो। यो माछापुच्छ्रे गाउँपालिका लाहाचोकको यो बानेटाकुरा भन्ने ठाउँ हो। यो हामी देखाउन गइरहेका छौँ। यो मन्दिर हो। यो प्राचीन कालदेखि आस्थाको धरोहरको रूपमा रहेको छ। यहाँ आएर कुनै पनि चिज माग्यो भने प्राप्त गर्न सकिन्छ भन्ने धार्मिक किंवदन्ती पनि रहेको हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। यो मन्दिर देखाउँछौँ, त्यस पछाडि हामी थप यहाँलाई जानकारी दिनेछौँ। यो पोखरा महानगरपालिकाको नजिकै रहेको पर्यटकीय धार्मिक स्थल बानेटाकुरा हो। यो मन्दिर हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। यो मन्दिर हो। परापूर्वकालदेखि यस मन्दिरमा आएर भाकल गर्यो अथवा माग्यो भने पुरा हुन्छ भन्ने किंवदन्ती पनि रहेको छ। यो माछापुच्छ्रे गाउँपालिकाकै यो धार्मिक स्थल रहेको छ। यो बानेटाकुरा मन्दिर हो। यहाँबाट माछापुच्छ्रे गाउँपालिकाको वार्ड नम्बर 1, 2 र 3 नम्बर वडा, त्यसै गरी पोखरा महानगरपालिका, त्यसै गरी माछापुच्छ्रे गाउँपालिकाको 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर वडाहरू देख्न सकिन्छ। यो बानेटाकुरा क्षेत्र रहेको छ। यसै धार्मिक क्षेत्रसँग जोडिएको एउटा कृषि फर्मको बारेमा हामी यहाँहरूलाई आज जानकारी दिन गइरहेका छौँ। यो घाँस क्षेत्र हो। यहाँ घाँस पालन भइरहेको छ। हामी एउटा फर्मको बारेमा अहिले म तुरुन्तै नाम यहाँलाई जानकारी गराइनँ, म एकैछिनमा जानकारी गराउनेछु।
तलको छ नि, जुन चाहिँ यो छ नि, त्यसको किसिमको होला।
दर्शक महानुभावहरू, यो बलराम एन्ड विशाल कृषि फर्म माछापुच्छ्रे गाउँपालिका 4 गैचौर कास्कीमा हामी आइपुगेका छौँ। आज हामी यसै फर्मसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ। यो फार्म हामी यहाँलाई देखाउन गइरहेका छौँ। यो भैँसीलाई पानी खुवाउने निकै व्यवस्थित तवरबाट यहाँ पानी खुवाउने काम भइरहेको छ।
यो कृषि फार्म, यो पानी खुवाउने ठाउँ हो। दाना पानी यहीँ दिने रहेछ। यस फार्मका सञ्चालक रामबहादुर जीसी हामीसँग हुनुहुन्छ। राम सर, आराम हुनुहुन्छ?
हजुर नमस्कार।
आराम हुनुहुन्छ? के छ खबर?
हजुर आरामै छु, सब ठिकै भन्नु।
फार्ममा खटिरहनु भएको छ।
हजुर,
के छ, कहिलेबाट सञ्चालन गर्नुभयो यो फार्म?
यो लगभग 1.5 वर्ष भयो।
1.5 वर्षबाट सञ्चालन गरिरहनु भएको छ। कति छन् अहिले भैँसीहरू, गाईहरूको अवस्था के छ?
अहिले 18वटा भैँसी छन्, 9वटा गाई छन्, 7वटा।
हजुर, दुधको लागि त पोखरा बजार नै हो के अरे होइन?
हजुर, पोखरा।
कति छ अहिले दुध उत्पादन कति गरिरहनु भएको छ?
बिहान बेलुका गरेर 200 लिटर जान्छ।
200 लिटर चाहिँ दुध बेचिरहनु भएको छ गाईको र भैँसीको गरेर। के छ अब यो फार्म खोल्ने सोच चाहिँ कसरी आयो यहाँमा?
अब
या त पहिला विदेश पनि हुनुहुन्थ्यो, लामो समय विदेश पनि रहनुभयो। अब विदेश किन छोड्ने मनसाय आयो, यो बारेमा अलिकति बताउनुहोस् त।
म लामो समयदेखि विदेशमा काम गर्थेँ र अब नेपाल सरकारबाट अब गण्डकी प्रदेशबाट कृषिमा चाहिँ नि निकै नै चासो व्यक्त गरेको हुँदा र आफूलाई पनि कति विदेश बस्ने भन्ने सोच गर्दाखेरि अब यो व्यवसायले दुई चारजनालाई जागिर पनि हुने र व्यवसाय राम्रो फस्टाउँदै गयो भने अति आगामी दिनमा धेरै राम्रो हुने, त्यो हिसाबले बुझ्दाखेरि अनि मैले यो व्यवसायलाई
हजुर। दर्शक महानुभावहरू, यो फार्ममा हामी आइपुगेका छौँ। यहाँ चारजनालाई उहाँले रोजगार दिनुभएको छ। झन्डै 20औँ वर्षको वैदेशिक यात्राको अनुभव समेट्दै त्यहाँ जम्मा गरेको केही पैसा, थोरै थोरै जम्मा गरेर ल्याएको पैसाले कृषि क्षेत्रमा केही गर्छु भनेर उहाँले यो काम गरिरहनु भएको छ। नेपाल सरकार त्यसै गरी गण्डकी प्रदेश सरकारले पनि कृषिमा आत्मनिर्भर हुनुपर्छ, गण्डकी प्रदेशलाई आत्मनिर्भर बनाउनुपर्छ भनेर सरकारले पनि विभिन्न किसिमका कार्यक्रमहरू घोषणा गरिरहेको छ र उहाँले चाहिँ सोही मुताबिक यहाँ कार्य गरिरहनु भएको छ। के छ अब सरकारी तौरबाट धेरै अनुदानका कुरा आइरहेका छन्, धेरै कृषिमा चाहिँ सरकारले खर्चिरहेको छ। के छ सरकारको तर्फबाट चाहिँ सहयोग कस्तो पाइरहनु भएको छ यहाँले?
अहिलेसम्म त विस्तृत रूपमा हेर्दाखेरि थोरै भए पनि अनुदान 2.5 लाख रुपियाँ परेको छ पशु सेवा केन्द्रबाट। अब आगामी दिनहरूमा बाँकी रहेको
अझै यसलाई व्यवस्थित गर्नुपर्ने देखिएको छ होइन?
हजुर,
अब के के काम गर्नुपर्ने छ तपाईँको यो फर्ममा?
अब यसमा गोबर व्यवस्थापन छ, बाटोको छ, त्यस पछाडि चाहिँ नि अर्को नयाँ फार्मको लागि हामीसँग जग्गा प्रशस्त उपलब्ध छ।
कति रोपनी जग्गामा यहाँले चाहिँ फार्म बनाइरहनु भएको छ?
अहिले मैले फार्मको मात्रै जग्गा 2 रोपनीमा गरेको छु र घाँस 20 रोपनी जग्गामा सारेको छु।
हजुर।
त्यस्तै गरेर चलिराखेको छु।
भने पछाडि अब यहाँले चाहिँ आफ्नो विदेशमा जति पैसा जम्मा गर्नुभएको थियो यहाँ खर्च गरिसक्नुभयो। अब नेपाल सरकार अथवा गण्डकी प्रदेश सरकार, स्थानीय सरकारबाट सहयोग पाएको खण्डमा यसलाई अझै विस्तार गरेर लिएर जाने चाहिँ यहाँको चाहिँ योजना छ।
हजुर,
के छ अब विभिन्न समयमा सरकारका अनुदानका कुराहरू नै आइरहन्छन्, फर्महरू पनि खोलिरहेका हुन्छन्, बेला बेलामा चाहिँ अब यो अनुदानको लागि चाहिँ आउनुहोस् भनेर चाहिँ राज्यका निकायले गरिरहेछन्। के छ अब कहिले कहिले खोल्छन् के थाहा छ यहाँलाई?
अब यो बारेमा हामीलाई पशु सेवाबाटै चाहिँ नि खबर हुन्छ। सम्बन्धित निकायबाट खबर आएपछि हामीले गएर पेपरहरू सबमिट गर्छौँ र त्यही अनुसार नै उहाँहरू आएर हेरेर के कस्तो छ भनेर अहिलेसम्म त्यही गर्नुभएको छ।
अब झन्डै कति जति खर्च गरिसक्नु भयो तपाईँले यहाँ फर्ममा?
तकरिबन मेरो अहिले 1 करोडभन्दा माथिको लगानी भइसक्यो
1 करोडको लगानी गरिसक्नु भएको छ। अब नेपाल सरकारले चाहिँ लगानी चाहिँ थप्नुपर्ने देखिन्छ यसमा।
देखिन्छ।
यहाँले चाहिँ अब आफ्नो तर्फबाट खर्च गर्न सक्ने अवस्था रहेन।
हजुर
अब सरकारी अनुदान आएको खण्डमा यहाँले अझै धेरै यसलाई व्यवस्थित बनाउने, अझै पशु चौपायाहरू थप्ने सोच चाहिँ बनाइरहनु भएको छ।
हजुर हजुर
चिते गाईहरू पनि छन् होइन?
हजुर।
जाउँ अगाडि बढौँ। म्याडम पनि यहीँ हुनुहुँदो रहेछ। म्याडम नमस्कार, के छ, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर
फार्म गरिरहनु भएको छ, कतिको दुःख छ अहिले काम गर्नलाई?
दुःख त अब फार्म गर्छु भनेपछि दुःख त हुने।
अब जस्तो यहाँ कुरा जोडिहालौँ, अब सर 20औँ वर्ष विदेशमा बस्नुभयो, अहिले एक्कासी चाहिँ यहाँ नेपालमै आएर केही गर्छु भन्ने सोचका साथमा आउनु भएको छ। के छ विदेशमै गर्दा त पैसा महिना महिनामा पैसा आइरहन्थ्यो, अब अहिले यहाँ काम यस्तो धेरै दुःख गर्नुपर्ने, के सोचिरहनु भएको छ यहाँले?
त्यस्तो होइन, विदेशको पैसा भन्दा नि आफ्नो परिवार अब सँगै बस्न पाए, सँगै गरेर खान पाए भन्ने सोच हो। एकदमै अर्काको ठाउँमा गएर दुःख गर्नुभन्दा आफ्नै घरमा परिवारसँगै बसेर गरेर खाएको राम्रो होला। उहाँ पनि दुःख बिमार हुँदा कोही छैन, घरमा पनि मलाई त्यस्तै समस्या, त्यही भएर अब यतै गर्न सके यतै गरेर घर सँगै बसेर गरेर खाने भन्ने सोचले।
यो गर्नु थालेको।
अब 4-5 जनालाई रोजगार पनि दिनुभएको छ, यहाँहरू पनि घर परिवार सबै खटिनु भएको छ। घर परिवारको सहयोग के के छ, को को खटिनुहुन्छ यहाँ काममा?
घर परिवारको त अब छोराहरू दुईवटा पढ्नु पऱ्यो। अब पहिला अब उहाँ विदेश हुनुहुन्थ्यो, म आफू एक्लै हो। अहिले अब दुईवटा बुढाबुढी मिलेर अब सक्दो सहयोग।
अब के छ, अब यो फार्म अब कतै छोडेर जान पनि नमिल्ने, कहिले अब माइतीमा जानु पर्ला, कहिले दिदीबहिनीकोमा जानु पर्ला, कसरी टाइमको व्यवस्थापन कसरी म्यानेज कसरी गर्नुहुन्छ टाइमको?
त्यो त अब आफ्नो गर्छु भनेपछि अब आफन्तहरूलाई पनि समय मिलाउनु पऱ्यो। अब आफ्नो बिगारेर अब आफन्त भेट्छु भनेर हुने कुरो भएन। समय अब मिलाएर आफ्नो यहाँ एकदमै मिलाएपछि त्यो भेट्ने भन्ने कुरो आफ्नो ठाउँमा छ।
भने पछाडि के छ, अब भैँसी दुहुन सबै गाईहरू दुहुनको लागि तपाईँ आफै दुहुनुहुन्छ कि अथवा कामदारको मात्रै भरमा पर्नु भएको छ, के छ, कसरी सञ्चालन गर्नुभएको छ?
यो त अब दुहुने बेलामा त आफूले पनि दुहुनुपर्छ। अब सबै अब कामदारको भरमा छोडेर पनि हुने कुरो होइन, सबै मिलेर गर्नुपर्छ, मिलेर गरिन्छ।
भनेपछि टिममा काम गर्दाखेरि सजिलो हुन्छ भन्ने चाहिँ यहाँको चाहिँ भनाइरह्यो।
हजुर।
के छ, अब घाँसहरू पनि अब काट्नुपर्ने होला, घाँस काट्न चाहिँ कसरी कसरी मिलाउनुहुन्छ? अब यो दाना पानी मिलायो भने मात्रै दुध आउँछ भन्ने गर्छन्, के छ यो कसरी कसरी खुवाउनुहुन्छ?
हजुर, यो त अब बिहानमा एक टाइम दाना चोकर अब लैलीलाई पकाएर अरूलाई भिजाएर अरेर मिलाएर खुवाइन्छ।
हजुर।
त्यस पछाडि अनि घाँस काटेर ल्याएपछि अनि पराल हालिन्छ। दिउँसो 1 बजे, बिहानको 5-6 बजे त्यसरी नै खुवाएर।
टाइम टेबल मिलाएर खुवाइरहनु भएको छ।
हजुर।
हुन्छ, यससँग आउँछु। राम सर, के छ अब भोलिका दिनहरूमा पनि अब यहाँ त अगाडि पनि कुरा जोडिसक्नु भएको छ, के छ अब समस्याहरू फार्ममा चाहिँ गर्दा के के समस्या रहेछन् खास?
अब अहिले हालसालै हेर्दाखेरि त बजार व्यवस्थापन पनि राम्रै छ, लगानीमै भर पर्दो रहेछ। अब सरकारको नीति नियम अनुसारले आउने सहुलियत त्यसलाई लिएर बुझ्दै जाँदाखेरि यो पेसा गर्दामा घाटा चाहिँ छैन।
अब कतिपयले विदेशमै भनेर चाहिँ युवाहरू धेरै विदेशिएका छन्, विदेशमै हाम फालेका छन्, नेपालमा सम्भावना छैन, काम गर्न सकिँदैन, काम गर्ने वातावरण पनि छैन भनेर धेरै युवाहरूले भनिरहेका छन्। अब तपाईँ जस्ता धेरै युवाहरू जो अहिले हामीलाई हेरिरहनु भएको छ टेलिभिजनको माध्यमबाट, युट्युबको माध्यमबाट, सामाजिक सञ्जालबाट हामीलाई हेरिरहनु भएको छ, युवाहरूलाई के भन्नुहुन्छ यहाँले?
अब विदेशमा गएर हामीले सामान्यतः लेबर काम गर्दाखेरि अति नै राम्रै कम्पनीमा पऱ्यो भने बचाउने भनेको त्यही 25-30 हजार रुपियाँ हो। 25-30 हजार रुपियाँको लागि हामीले त्यो मरुभूमिमा गएर त्यो गर्मीमा त्यति पसिना निकालेर काम गरेर परिवारबाट टाढा रहन त्यो पीडा देख्दाखेरि 20-25 हजार कमाउनको लागि त अहिले त तपाईँले चारवटा गाई हालिदिनुहोस्, चारवटा गाईलाई राम्रोसँग चाहिँ नि सेवा गर्नुहोस्, त्यहाँबाट तपाईँले मनग्गे आम्दानी लिन सक्नुहुन्छ आफ्नो फ्यामिलीको साथमा। म त्यो सुझाव दिन चाहन्छु।
भनेपछि कस्तुरीले वीणा चाहिँ नदेखेर खोजे जस्तै भौतारी जस्तो भइरहेछ।
हजुर हजुर हजुर
हामी कहाँमै छ, अब हामी कहाँमा रोजगारी छ, यहीँ हामीले उत्पादन गर्छौँ, केही गर्न सक्छौँ, तर हाम्रा चाहिँ युवाहरूले यो पत्ता नलाइरहेको अवस्था छ।
हजुर।
अब यो पछिल्लो क्रममा चाहिँ जो विदेशमा गएर ठक्कर खाइरहेका छन् त्यस्ता व्यक्तिहरूले मात्रै फर्म गरिरहेका छन् नि, के भन्नुहुन्छ यसलाई?
होइन, यसबारेमा अब मेरो विदेशी जीवन त तकरिबन 20 वर्ष मैले विदेशमा बिताएँ। त्यस पछाडि मैले अब सधैँ विदेश बसेर नि भएन। र त्यस अवधिमा मैले सोचेँ अब नेपाल सरकारबाट, आफ्नो प्रदेश सरकारबाट यस्तो सहुलियतहरू यसो गर्नुहोस्, यसो गर्नुहोस्, यस्तो छ उस्तो छ भनेको न्युजहरू विदेशमा हामीले सुनिराखिन्थ्यो। ल नि त अब हामीले यो गर्नु पऱ्यो भनेर केही पैसा आफूले जम्मा गरेको होइन, केही पैसा लोनबाट त्यसो गरेर चाहिँ नि मैले यो फर्म सुचारू गरेको हो। र अहिले हाल आएर 1.5 वर्ष भयो। 1.5 वर्षमा नराम्रो भन्ने कुरो र घाटा भन्ने कुरो छैन। यसलाई टाइम दिन सक्नु पऱ्यो, म्यानेज गर्न सक्नु पऱ्यो, खट्न सक्नु पऱ्यो मेन गरेर। र अब टाइममा औषधि, टाइममा अब यिनीहरूलाई दाना पानी घाँस होइन मिलाएर दिन सक्नु पऱ्यो।
हजुर।
अब यो सबै गाईहरू भैँसीहरू हेर्दाखेरि गाईहरू अब नेपालमै नपाउने गाई यो अब अमेरिकन होलिस्टिन गाई भन्छन् होइन, यो जातिको गाई ल्याएर चाहिँ नि राखियो होइन।
हजुर।
यसबाट अब प्रत्येक दिन एउटा गाईबाट एक टाइमको तकरिबन 13-14 लिटर दुध आउँछ। अब दुई टाइममा गर्दाखेरि त 25 लिटर त त्यसै नै भयो।
भनेपछि एउटा गाईले 25 लिटर दुध दिन्छ।
हजुर हजुर। अब यस्तो किसिमको गाईहरू ल्याएको छ। यसलाई चाहिँ नि अब त्यही अनुकूल मिलाएर यिनीहरूलाई के के चाहिन्छ समयअनुसारले दबाई पानी सबै गरेर हामीले गर्दै जाँदाखेरि घाटा चाहिँ छैन यसमा। विदेशमा बस्ने युवाहरूलाई म यही भन्न चाहन्छु कि आफ्नो पेसा, चाहे कुखुरा पाल्नुहोस्, चाहे बङ्गुर पाल्नुहोस्, चाहे तरकारी खेती गर्नुहोस्, तर समय निकालेर गर्न सक्नु पऱ्यो आफूले।
यसमा चाहिँ फाइदै छ, घाटा छैन।
के छ अब यो परालहरू कताबाट ल्याएर खुवाउनु गर्नुहुन्छ, के गर्नुहुन्छ?
पराल त हामीले अहिले मधेसबाटै ल्याइन्छ, कुनै बेला काटेको, कुनै बेला सिङ्लै पनि होइन, सिङ्लै ल्यायो भने अनि सिङ्लै काटेर खुवाउनुपर्छ।
हजुर।
घाँस त्यो मिश्रण गरेर दिइन्छ, यस्तै छ।
दर्शक महानुभावहरू, आफ्नै गाउँमा आफ्नै ठाउँमा केही गर्न सक्यो भने सफल भइन्छ भन्ने एउटा उदाहरण हामी यहाँलाई दिइरहेका छौँ। 20औं वर्षको विदेशको जुन अनुभव र त्यहाँ केही जम्मा गरेको पैसाबाट लिएर आएर यति धेरै अब निजी स्तरबाट 1 करोडभन्दा बढीको लगानीमा यति धेरै पशु चौपायाहरू पालन गरिएको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। गर्न चाह्यो भने, इच्छा शक्ति भयो भने असम्भव भन्ने कुरा केही रहन्छ भन्ने कुराको यो एउटा बलियो प्रमाण पनि हामी यहाँलाई देखाउन गइरहेका छौँ र सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। यस्ता युवाहरू जो विदेशी खाडी मुलुकमा गएर केही पैसा जम्मा गरेर लिएर आएर आफ्नो ठाउँमा यति धेरै उद्यम गरिरहँदाखेरि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको पनि ध्यान जान निकै आवश्यक छ र उहाँहरूले भोलिका दिनहरूमा सहयोग पाउन सक्नुभयो भने धेरै ठुलो यसलाई चाहिँ उद्योगकै रूपमा लान सक्ने पनि यहाँ सम्भावना देखिरहेको छ। माछापुच्छ्रे गाउँपालिका आफैमा एउटा यो प्राकृतिक दृश्य र यहाँको वातावरणले पनि भोलि फार्महरू सञ्चालन गर्नको लागि पनि निकै उपयुक्त ठाउँ रहेको छ। यो कृषिको नमुना गाउँको रूपमा पनि माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 को लाहाचोक रहिरहेको छ। अब भोलिका दिनहरूमा कसरी काम अगाडि बढाउने सोच यो फार्मको रहेको छ, हामी फेरि कुराकानीमा जोड्छौँ। राम सर, अब भोलिका दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने सोच बनाइरहनु भएको छ यहाँले?
अब यसलाई जति सक्दो हामीले बढाएरै लाने हो, यसबाट हात निकाल्नु हुँदैन, मिहिनेत गर्नै पर्छ। मिहिनेत गऱ्यो भने विदेश जानु पर्दैन। आफ्नै परिवारको साथमा, आफ्नै इष्टमित्रको साथमा, आफ्नै माटोमा हामीले चाहिँ नि गरौँ भने के हुँदो रहेछ र भन्ने सोच राखेर गर्ने हो भने जे कुरा पनि सफल हुँदो रहेछ भन्ने एउटा यो पशुपालनले पनि हामीलाई त्यति सान्त्वना दिएको छ।
हजुर, अब मार्केट चाहिँ त पोखरै लिएर जानुहुन्छ यहाँले, के छ मार्केटको समस्या त त्यस्तो केही छैन नि अहिले हामीसँग?
हजुर, मार्केटको अब दुधको हिसाबले गर्दाखेरि दुध हामीले पुर्याउनै सकेका छैन। दुध यति यति माग छ, यति माग छ, त्यो अनुसारले हामीले दुध त हामीले पुर्याउनै सकेको छैन।
भनेपछि कसरी बेच्नु भएको छ अहिले लिटरको कसरी बेच्नु?
अहिले लिटरको यहाँबाट हामीले दिँदाखेरि 100 रुपियाँमा दिन्छौँ बजार भाउ।
हजुर।
बजारबाट उहाँहरूले बेच्ने भाउ उहाँहरूको समिति उहाँ मार्फत हुन्छ, तर हामीले 100 रुपियाँ लिटरमा, पर लिटर 100 रुपियाँमा दिन्छौँ।
भनेपछि भैँसीको दुध 100मा दिनुहुन्छ, गाईको कसरी दिनुहुन्छ?
गाईको हामीले 80मा दिन्छौँ, भैँसीको 100मा दिन्छौँ।
आदरणीय दर्शक महानुभावहरू, गर्न चाह्यो इच्छा शक्ति भयो भने केहीले पनि रोक्दो रहन्छ भन्ने उदाहरण हामी यहाँलाई दिइरहेका छौँ। माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 को यो गैचौरमा रहेको यो कृषि फार्म हामी यहाँलाई देखाइरहेका छौँ र तपाईँ पनि यो फार्मको बारेमा अझै अध्ययन गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने पोखरा महानगरपालिकाबाट तपाईँ हेम्जाको मिलनचोक हुँदै मेलबोट हुँदै माछापुच्छ्रे गाउँपालिका आउन सक्नुहुन्छ र यहाँ तपाईँले देख्न सक्नुहुनेछ 20औं वर्षको विदेशको अनुभव र विदेशमा केही जम्मा गरेको पैसाबाट यो फार्म सञ्चालन भएको छ। यसमा नेपाल सरकारका निकायहरूको चाहिँ ध्यान जान निकै आवश्यक रहेको छ। भोलि यसलाई विस्तार गर्नको लागि पनि उहाँले जुन सोच बनाइरहनु भएको छ, यो सोचका लागि सबैको साथ आवश्यक रहेको पनि हामी यहाँ जानकारी गराउन चाहन्छौँ। यो उहाँको यति धेरै जग्गा अझै बाँकी छ, यस्ता फार्महरू अझै बनाउन मिल्ने यो जमिनले अर्को फार्म यहाँ कुरिरहेको छ, तर यहाँ आवश्यक उही लगानीको आवश्यकता रहेको कुरा हामी जानकारी गराउन चाहन्छौँ। दर्शक महानुभावहरू, यो ठाउँ यति धेरै ठाउँ रहिरहेको छ। यी कामदारहरूलाई रोजगार दिएर उहाँले आफ्नो पनि व्यवसाय चलाइरहनु भएको छ, 4-5 जनालाई रोजगार पनि दिइरहनु भएको छ। यो दृश्य हामी यहाँ देखाइरहेका छौँ। यहाँ गाई दुहुने काम भइरहेको छ। माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 लाहाचोक गैचौरमा रहेको यो बलराम एन्ड विशाल कृषि फार्म हो। यो पोखरा महानगरपालिकाबाट नजिकै रहेको ठाउँ हो। यो पोखरा महानगरपालिकाबाट झन्डै 15 मिनटको यात्रामा माछापुच्छ्रे गाउँपालिका आउन सकिन्छ। हामी यो दृश्य यहाँहरूलाई देखाउन गइरहेका छौँ। यो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 लाहाचोक हो। यो चाहिँ घाँस पालन गरेको क्षेत्र हो। यो उहाँले घाँस पालन गरिरहनु भएको छ। यही क्षेत्रबाट घाँस लिएर आएर पशुहरूलाई खुवाउने काम गर्नुहुँदो रहेछ। यो एरिया यो बानेटाकुरा क्षेत्र हो। यो यसै क्षेत्रको आस्थाको धरोहरका रूपमा रहेको यो मन्दिर पनि हामी यहाँलाई देखाइरहेका छौँ। यो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 घाचोकको त्यो दृश्य पनि यहाँले देख्न सक्नुहुनेछ। यो घाँस पालन गरिरहेको क्षेत्र हो। झन्डै 80 रोपनी जग्गामा उहाँले घाँस खेती गरिरहनु भएको छ। यो एरिया हामी यहाँलाई देखाइरहेका छौँ। यो घाँस पालनको एरिया रहेको क्षेत्र हो। यही ठाउँबाट घाँस काटेर ल्याएर आएर उहाँले झन्डै 70वटा गाई र भैँसी गरी 70वटा जतिलाई घाँस खुवाइरहनु भएको छ। यो पारी तपाईँले देखिरहनु भएको छ। यो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 घाचोकको हो। घाचोकमा पनि धेरै फार्महरू, यस्ता व्यावसायिक फार्महरू सञ्चालनमा रहिरहेका छन्। हामीले अघिल्लो श्रृङ्खलामा पनि यहाँलाई देखाइरहेका छौँ। लाहाचोक यो पशुपालनको क्षेत्रमा, खेतीपातीको क्षेत्रमा, तरकारीको क्षेत्रमा निकै अगाडि रहेको स्थान हो। दर्शक महानुभावहरू, हामी यहाँलाई यो जानकारी गरायौँ। यो फार्म हामी यहाँलाई देखाइरहेका छौँ। यति व्यवस्थित तरिकाबाट यहाँ गर्नुपर्ने धेरै छ। निजी स्तरबाट यति धेरै लगानीमा यहाँ कामहरू भइरहेको छ। उहाँलाई एउटा स्टोर बनाउनको लागि आवश्यक देखिन्छ। यसमा सम्बन्धित निकायले सहयोग गरेको खण्डमा अझै यसलाई विस्तार गर्दै लिएर जाने भन्ने उहाँको सोच पनि रहेको छ। यी फार्महरू, यी पोटिला भैँसीहरू यति मिहिनेत गरेर उहाँले पालिरहनु भएको छ। यो पराल स्टोर गर्ने ठाउँ हो। उहाँले यसलाई व्यवस्थित बनाउन आवश्यक छ भन्ने कुरा पनि उहाँले जनाउनु भएको छ। यसलाई व्यवस्थित गर्न पनि आवश्यक छ। एउटै गाईबाट यति धेरै दुधहरू यहाँ दुहिएको छ। सर, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। अब अन्त्यमा के भन्नुहुन्छ?
अब विदेशमा रहनुभएको युवाहरूलाई म के भन्न चाहन्छु भने आफ्नै मुलुकमा चाहिँ नि गऱ्यो भने जे पनि छ।
हजुर।
हामी आफ्नो श्रम विदेशमा बेचिराखेका छौँ, तर त्योभन्दा पनि आफ्नै माटोमा के गऱ्यो भने यहाँ सुन फल्छ होइन। विदेश जानुभन्दा आफ्नै देशमा के गरौँ। अब सरकारबाट पनि निकै सहयोग भइराखेको छ। यस्ता कार्यक्रमहरूले गर्दा पनि हामीलाई चाहिँ नि यो काम गर्नलाई निकै उत्तेजित भएर हामीले यी कामहरू गरिरहेका छौँ र विदेश जानुभन्दा यो काममा धेरै राम्रो छ। त्यही नै छ मेरो सुझाव।
आफ्नै ठाउँमा केही गरौँ भन्ने चाहिँ यहाँको सल्लाह।
हजुर हजुर।
आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। यस्तै यस्तै भिडियोहरू हामी यहाँलाई देखाउँदै जानेछौँ। भोलिका दिनहरूमा पनि यहाँले यस्तै भिडियो हेर्नको लागि तपाईँले हेम्जा मिडियालाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र यस्तै भिडियोहरू हामी देखाउँदै जानेछौँ। तपाईँ उद्यम गर्न चाहनुहुन्छ भने सरसल्लाहको लागि पनि तपाईँले यहाँ आएर यहाँको अनुभव सेयर पनि गर्न सक्नुहुनेछ। हामी यो जानकारी गराउन चाहन्छौँ। म्याडम, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा के भन्नुहुन्छ यहाँले?
हजुर, अब सबै विदेशमा बसेर एकदमै विदेशको मरुभूमिमा काम गर्ने एकदमै दाजुभाइ, एकदमै आफन्तहरूलाई पनि आफ्नै ठाउँमा केही गर्नुहोस्, आफ्नो देश फर्किनुहोस्, एकदमै अरूको ठाउँभन्दा आफ्नै ठाउँमा एकदमै राम्रो छ भन्न चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमसँग सम्बन्धित सल्लाह सुझाव तपाईँले हामीलाई कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ। यो जानकारी सहित माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 को यो कृषि फार्म हामीले तपाईँलाई देखायौँ, बलराम एन्ड विशाल कृषि फार्म। तपाईँ यो फार्मको बारेमा अझै विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने पोखराबाट धेरै नजिक छ, झन्डै 15 मिनटको गाडीको यात्रामा तपाईँ यहाँ आइपुग्नुहुनेछ। यो जानकारी सहित कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमसँग सम्बन्धित सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।
ल हेर्नुहोस्, गाईले एउटा गाईको दुध चाहिँ नि त्यसरी आउँछ।
यो गाईको दुध यो बाल्टी भरिसकेको छ। गर्यो भने के हुँदैन, इच्छा शक्ति भयो भने यति धेरै, झन्डै कति लिटरको बाल्टी हो यो?
यो 10 लिटर हो।
10 लिटरको।
10 लिटर।
10 लिटर एउटा टाइममा 10 लिटर दुध। यो सानोतिनो मिहिनेतले पक्कै पनि झरेको होइन दर्शक महानुभावहरू। यो भन्दै कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार। अब यो गाडी पोखरा दुध लिएर जाने क्रममा रहिरहेको छ। यसरी आफ्नै फर्मबाट उत्पादन गरिएको दुध आफ्नै गाडीबाट पोखरासम्म डेलिभरी हुने गरेको छ।
ए विशाल।